आज चैत 10 गते म सृजना चोकमा आइपुगेको छु। हाम्रो यसरी काम भइरहेछ। यहाँ प्रतिमाको यो स्ल्याट राख्ने कामहरू चाहिँ भइरहेछ। यसरी। दाइ सेवा, दाइ सेवा है लु। नमस्ते नाति।
नमस्ते।
यसरी बनाइँदैछ हाम्रो यहाँ। यो चाहिँ हाम्रो दाताज्यूहरूलाई सम्झेको छु है मैले, जसले मैले मेसेन्जर मार्फत चाहिँ सहयोगको अपिल गरेँ, उहाँहरूलाई जानकारी गराउनको लागि चाहिँ मैले भिडियो खिचेको है। यसरी बनाउँदैछौँ। तपाईँहरूले टाढा टाढाबाट धेरै आफ्नो आफन्तहरूले मलाई यस चोकको लागि तपाईँहरूले सहयोग मागेको थिए र तपाईँहरूले एकदमै स्वेच्छाले दिनुभएको छ, एकदम खुसी लागेको छ। हाम्रो काम यति हुँदैछ।
मेरो तपाईँहरूको त्यो पानी
हजुर, ओहो, कान्छाले चाहिँ वायरिङ गरेको?
गर्नु पऱ्यो है, यो अलिक बोट भेट्दै ल्याएको पछि पानीले भेट्नु पर्ने।
यसरी बनाउँदैछौँ। यसको भव्य उद्घाटन चाहिँ हाम्रो वैशाख 5 गते, 83 साल वैशाख 5 गते गर्ने कुरा पनि तपाईँहरूलाई म सहर्ष जानकारी गराउँदछु। हाम्रो त्यस दिन चाहिँ अब सृजना बजार, यहाँ चाहिँ हामी एउटा सृजना बजार पनि हामी लगाउँदैछौँ। त्यसको लागि पनि तपाईँहरूले अब एकदम किन्नको लागि, बेच्नको लागि रेडी हुनुहोस् है। आफ्नो स्थानीय उत्पादन के के छ त्यो लिएर बेच्न सकिन्छ हाम्रो यस सृजना बजारमा। प्रत्येक शनिबारको दिन चाहिँ, त्यसपछि चाहिँ साप्ताहिक रूपमा चाहिँ सृजना बजार पनि सुचारू हुनेछ। ए सेवा भने यहाँ यसो हजुर, हाम्रो अस्ति प्रहरी चौकी भएको घर यही है, धीरज कान्छाको। यो हाम्रो पुरानो घरमध्येमा अब अहिले रहेको यो एउटा घर हो। अनि यसको सेम यतापट्टि हाम्रो कोदोक्पे मामाको पनि छ एउटा। यहाँ चाहिँ पौराणिक घर भनौँ न, अब अरू त हामीले त सकिहाल्यौँ। र मेरो घरमा पनि छ साँच्ची एउटा पुरानो घरमा। ल, सबैलाई जानकारी गराएँ मैले, हाम्रो चोक यति बन्दैछ र तपाईँहरूलाई अब फेरि पनि अपडेट लिएर भरे भोलि आउनेछु है त।